बालेन बालेन भनेर त्यतातिर दौडिनु भयो, कहिले हाम्रो चाहिँ नि हर्क साम्पाङज्यूको पछाडि हिँड्नु भयो होइन, कहिले चाहिँ नि अब कुलमान कुलमान भनेर पनि हिँडिराख्नु भयो, अहिले चाहिँ रवि रवि भनिराख्नु भएको छ कि यो देश र जनताको हितमा भएको कामहरूलाई कानुनले चाहिँ नि अराजक भन्दैन, अपराध भन्दैन। म राष्ट्रवादी व्यक्तिलाई पछ्याएर आएको व्यक्ति होइन।
पनि दाबी गर्छ, माओवादीले पनि दाबी गर्छ, राप्रपाले त म जतिको राष्ट्रवादी कोही नै छैन भन्छ राप्रपाले।
हामी माटोसँग जोडेका छौँ, उहाँहरू तपाईँको चाहिँ श्रमसँग जोडिएको छ। कसले भनेको? ए उनीहरू त तपाईँ भमजीवीहरू हो, यी सबै भमजीवीहरू हो क्या, यी थोत्रे भइसक्यो।
त्यो त तपाईँले अलिक बढी खोक्नुभयो।
हेर्नुहोस्, त्यो तपाईँको शक्तिशाली तानाशाही जस्तो, हिटलर जस्तो, तपाईँको त्यो स्टालिन जस्तो, तपाईँ खम्बे रुच जस्तो हुँदाखेरि उहाँको हालत के भयो?
योभन्दा अलिकति फलदायी पद दियो भने तपाईँ त्यहाँ जान नजाने?
यहाँ सुन्नुहोस्, त्यहाँ तपाईँको चाहिँ सर्वे सर्व अध्यक्ष दिए पनि त्यहाँ गइँदैन।
जानुहुन्छ तपाईँ?
तपाईँ अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईँहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईँहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar construction and real estate private limited.
खासकुरा.com, यात्रा सत्यताको नजिकैबाट।
आदरणीय दर्शकवृन्द, यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय उपाध्यक्ष तथा केन्द्रीय सदस्य हाम्रो बिचमा हुनुहुन्छ। केन्द्रीय उपाध्यक्ष डाक्टर देवराज लामा, उहाँ आविष्कारक हुनुहुन्छ। साथै यता हाम्रो केन्द्रीय सदस्य लिजा राईज्यू, उहाँ चाहिँ अधिवक्ता हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार, सन्चै छौँ।
सन्चै हुनुहुन्छ तपाईँहरू? तपाईँ म उपाध्यक्षजी कहाँ गएँ, हिजो तपाईँ हेटौँडा गएर आउनुभयो, के कति कामले जानुभएको थियो?
हजुर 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 हजुर, त्यहाँ हाम्रो हेटौँडा नगरपालिकाको नगर कमिटीको चाहिँ तपाईँ भेला थियो र नगर कमिटी बनाउँदै थियौँ।
हजुर हजुर
त्यसको लागि उहाँहरूलाई तपाईँको चाहिँ सम्बोधन गर्न र त्यो कमिटीको चाहिँ वैधानिकता आधिकारिकता दिनको लागि चाहिँ म हेटौँडा नगरपालिका गएको थिएँ।
हजुर। हेटौँडा त्यहाँको बाल अवस्था, तपाईँहरूप्रतिको नागरिकको धारणा चाहिँ के रहेछ, अलिकति जाओस् त हाम्रो सम्पूर्ण मिडियाबाट।
हजुर, अहिलेको जसरी सम संस्कृति पार्टी तपाईँको चाहिँ यो जेनजी आन्दोलन पश्चात यो पुरानो पार्टीहरू सबै चाहिँ तपाईँको चाहिँ यसले गर्दा देशलाई जर्जर गर्यो, यसले गर्दा आर्थिक स्थितिमा चाहिँ एकदमै कङ्गालमा पुर्यायो र यिनबाट केही पनि हुँदैन भन्ने सवालमा तपाईँको चाहिँ हाम्रो सम संस्कृति पार्टीमा चाहिँ यस्तो माहौल बन्यो कि अब राष्ट्रवादी शक्ति र राष्ट्रघाती देशभक्त र तपाईँको चाहिँ जनघातीको कित्ता छुट्याउनमा हामी राष्ट्रवादी र यो तपाईँको चाहिँ प्रकृति र माटोसँग जोडिएको हुनाले प्रकृति, संस्कृति र तपाईँको प्रविधि, त्यो पनि लोकतान्त्रिक विधिबाट तपाईँको नागरिकको सर्वोच्च साथ, तपाईँको नागरिक समाजवाद र न्यायिक समतावादलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि, त्यहाँसम्म पुर्याउनको लागि जुन जनताको तपाईँको चाहिँ एक किसिमको जुर्मावट थियो र त्यो तपाईँको चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ माहौल बनाएको थियो, त्यसले गर्दा हामी चाहिँ ज्यादै उत्साहित भयौँ र हामी एकदमै खुसी भयौँ। हाम्रो श्रमदाताहरू पनि एकदम उत्साहित छ भएको हुनाले र यसमा चाहिँ तपाईँको त्यो पुरानो पार्टीका जति पनि इमान्दार, तपाईँको नैतिकवान, चरित्रवान, सक्षम, योग्य तपाईँको चाहिँ त्यो पार्टीहरू पुरानो पार्टी छोडेर हाम्रो पार्टीमा चाहिँ तपाईँको चाहिँ तछार मछार गरेर भिडभाडका साथ चाहिँ तपाईँको चाहिँ आइरहनु भएको छ।
ओके,
त्यसले गर्दा हामीलाई एकदमै उत्साहित बनाएको छ।
तपाईँ त कुलमान घिसिङको फेभरको मान्छे पनि हो। पहिला कुलमान घिसिङलाई तपाईँले एक किसिमले देवत्वकरण पनि गरे हो, बोक्या पनि हो।
हजुर
त्यो घटनाक्रम चाहिँ हामीलाई थाहा छ है, मलाई थाहा छ।
हजुर हजुर,
यसकारण मैले तपाईँलाई यो आरोप लगाएर, भद्र आरोप हो। तर कुलमान घिसिङले ठ्याक्कै तपाईँहरूको पार्टी आइसक्ने बित्तिकै चाहिँ उहाँले पनि पार्टी लिएर आउनुभयो, तपाईँलाई बोलाउनु भएन उहाँले?
होइन यसो हो, तपाईँको हामीले कुनै बेला हामी के छ भनेदेखि गुण र दोषको आधारमा सुन्नुहोस् न, गुण र दोषको आधारमा साथ सहयोग समर्थन गर्ने हो।
तपाईँहरू त देवत्वकरण पनि गरे हो कुलमान घिसिङलाई।
त्यो बेला तपाईँको चाहिँ पूर्व प्रधानमन्त्री केपी ओलीले तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ उसको चाहिँ तपाईँको चाहिँ के अरे प्रमुख व्यवस्थापकबाट अथवा एक्जिक्युटिभ डाइरेक्टरबाट हटाइयो, त्यो हटाउनु हुँदैन थियो। उहाँको कार्यकाल तपाईँको 3-4 महिना न थियो, 4-5 महिनामा किन हटाउनु भयो?
तपाईँहरू माइतीघर मण्डलामा पनि कराएको हो कुलमान घिसिङलाई फेरि पुनर्स्थापित गर भनेर चाहिँ।
यो तपाईँको उज्यालो नेपालको नायकलाई चाहिँ हटाएर तपाईँको चाहिँ लोड सेडिङसँग र उहाँले जति पनि उठाउन खोजिरहेको थियो तपाईँको चाहिँ बक्यौदाहरू यी कम्पनीहरूसँग, सिमेन्ट कम्पनी विभिन्न कम्पनीहरूसँग, त्यो चाहिँ अब उठ्दैन है, अब देशलाई घाटामा लान्छ, फेरि पनि देश अन्धकारमा जान्छ भन्ने हिसाबले हामीले उसलाई चाहिँ समर्थन गरेका हौँ, तर देवत्वकरण गरेको होइन।
हर्क साम्पाङलाई छोडेर, श्रम संस्कृति पार्टी छोडेर यदि त्यहाँनिर तपाईँलाई कुनै योभन्दा अलिकति फलदायी पद दियो भने तपाईँ त्यहाँ जान नजाने?
यहाँ सुन्नुहोस्, त्यहाँ तपाईँको चाहिँ सर्वै सर्व अध्यक्ष दिए पनि त्यहाँ गइँदैन, किनभने अब राष्ट्रघाती र तपाईँको चाहिँ राष्ट्रवादीको चाहिँ कित्ता तपाईँको चाहिँ छुटिसकेको छ।
जानुहुन्न तपाईँ? भनेपछि तपाईँहरू राष्ट्रवादी भनेर आफूलाई दाबी गर्नुहुन्छ।
यस
एमाले पनि आफूलाई राष्ट्रवादी भनेर दाबी गर्छ नि त,
उहाँहरू तपाईँको दाबी गर्ने मात्रै हो, हामी व्यवहारमा छौँ नि त, हामी देखाउँछौँ, हामी माटोसँग जोडेका छौँ।
काङ्ग्रेसले पनि दाबी गर्छ, माओवादीले पनि दाबी गर्छ, राप्रपाले त म जतिको राष्ट्रवादी कोही नै छैन भन्छ राप्रपाले।
उहाँहरू तपाईँको चाहिँ श्रमसँग जोडिएको छ। कसले भनेको? ए उनीहरू त तपाईँ भमजीवीहरू, यी सबै भमजीवीहरू हो क्या, यी थोत्रै भइसक्यो। त्यो त जेनजीको आन्दोलनबाट पुष्टि भइसक्यो त। अब तपाईँ के खोज्नुहुन्छ?
ओके ओके, अधिवक्ताज्यू, तपाईँ कानुनको पाना पल्टाएर कानुनको चप्पा चप्पा खेलाउँदै मानिसलाई न्यायको लागि के अरे फेसिलिटेट गरिदिने मान्छे, तपाईँको हातमा त खुकुरी छ, हँसिया छ, तपाईँ अहिले यो जङ्गलमा हुनुहुन्छ, सेता टी सर्ट लगाएका मानिसहरूको पछि पछि हुनुहुन्छ, किन?
हजुर, अब हामी चाहिँ होइन हो, हामी नागरिक भएको हैसियतले होइन एउटा एउटा पेसामा चाहिँ आबद्ध पक्कै पनि भएका हुन्छौँ होइन।
हजुर।
तर पेसामा आबद्ध हुँदै गर्दाखेरि पनि होइन हाम्रो कर्तव्य त होइन देश बनाउने व्यक्तिलाई पछ्याउनु होला नि त होइन। आज देश बनाउँदै गर्दा देश बनाउने व्यक्तिको पछाडि हामी चाहिँ पछ्याएर आज यहाँसम्म आएका छौँ। हाम्रो हातमा चाहिँ खुर्पा पनि छ। हामी श्रमद्वारा मात्रै अब देश निर्माण हुन्छ, नयाँ देश, नयाँ देशको जन्म हुन्छ भन्ने त्यो सोचका साथ
नयाँ देश भनेको के अब संसारमा फेरि अर्को यो पृथ्वीमा चाहिँ यो युनिभर्समा चाहिँ अर्को देश जन्मिने भयो भन्नु खोज्नु भएको तपाईँले?
होइन नि, के अरे पृथ्वीमा नयाँ अर्को देश सृजना हुने होइन कि अब नयाँ किसिमले नयाँ ढङ्गले होइन, नयाँ ढङ्गले चाहिँ देश निर्माण हुन्छ, देश विकास हुन्छ भन्न खोजेको अर्थ हो नि।
संरचनामा लाने।
तपाईँको पनि व्यस्तता चाहिँ दिन दुई गुणा रात चौगुना बढेर गइरहेछ है।
हजुर,
तपाईँ यति बिजी हुनुहुन्छ कि तपाईँ मेरो नजिकको साथी भएको हुनाले मैले तपाईँको व्यस्तता बुझेको छु होइन। जुन खालको परिस्थितिहरू चाहिँ तपाईँले अहिले भोगिरहनु भएको छ, जुन खालका परिस्थितिहरूभित्र तपाईँ गइरहनु भएको छ, सङ्गठन गरिरहनु भएको छ, कति पैसा आउँदो रहेछ यो गर्नलाई तपाईँलाई?
राष्ट्रवादी देशभक्त व्यक्तिहरूले आफ्नो कर्तव्य पालन गर्दै गर्दा होइन पैसाको बार्गेनिङ हुन्छ र पैसाको चलखेल हुन्छ र होइन।
होइन, मान्छेहरूले त भन्दो रहेछ फेरि विदेशबाट चाहिँ ड्याङ ड्याङ पैसा आउँछ भनेर तपाईँहरूलाई त आरोप रहेछ।
हामी त राष्ट्रवादी मान्छेहरू हौँ नि होइन। ती आरोप त लगाइहाल्छ नि, भगवान्लाई त आरोप लगाउने यो समाजमा यो ठाउँमा, अनि हामी व्यक्तिहरूलाई त आरोप लगाउने त पक्कै नै भइहाल्छ नि। तर
देवराजजी, के हो तपाईँहरूलाई पैसा आउँछ?
हजुर, कस्तो पैसा
ड्याङ ड्याङ पैसा आउँछ भन्ने तपाईँलाई बाहिर ए विदेशीले पैसा दिन्छ यस कारण भन्दो रहेछ।
कसले भनेको? यहाँ जति पनि तपाईँको श्रमदाताहरू देख्नुहुन्छ नि, उहाँहरूले पैसा लिएको छ। उहाँहरूले त तपाईँको त्यो दिनमै तपाईँको चाहिँ यहाँ आउँदाखेरि 300-400 खर्च गरेर आउनुभएको छ।
त्यतिले कहाँ पुग्छ र?
तपाईँको चाहिँ सुन्नु न, त्योभन्दा बढी पनि गयो होला, मान्नुहोस् न, तपाईँको आफ्नो गोजीको खर्च गरेर यहाँ यो त तपाईँको शनिबार जुन छ नि, अर्थात् तपाईँको चाहिँ यो ट्युमा चाहिँ यो शिक्षित र दीक्षित उत्पादन गर्ने थलो हो नि त।
मेरो घरदेखि म यहाँ आइपुग्नको लागि मलाई बढी खर्च लाग्छ। ओके।
जति पनि तपाईँको जनशक्ति उत्पादन गरेको छ नि, तपाईँको चाहिँ पेसागत रूपमा तपाईँ इन्जिनियर, डक्टर होइन, प्रोफेसर, तपाईँको चाहिँ त्यस्तै गरेर तपाईँको चाहिँ वकिलहरू, आविष्कारकहरू यहाँको उत्पादन हो कि होइन? यस्तो ठाउँमा फोहोर छ, यस्तो ठाउँमा तपाईँको चाहिँ यो के अरे ग्रिन हुनुपर्ने, अझ राम्रो हुनुपर्ने, क्लिन हुनुपर्ने। र अब तपाईँको चाहिँ डिजिटलमा यो खालको भएर भने झारी तपाईँको यो हेर्नुहोस् त, असर तपाईँको चाहिँ झाँगा बिगा दुनियाँ छ नि त, फोहोरै फोहोर छ।
ग्रिन त ग्रिनै छ नि माथि त। तपाईँहरूले यो ग्रिनरीलाई चाहिँ यो सफा गर्छु, झाडी सफा गर्छु भन्दा चाहिँ चराचुरुङ्गीको बास अनि वन्यजन्तुको चाहिँ बास चाहिँ तपाईँले फाड्नुभयो भन्ने पनि तपाईँलाई आरोप छ क्या।
यहाँ आउँदाखेरि नि सुन्नुहोस् न, ए बाबा, त्यो यो ट्युको चाहिँ कम्पाउन्ड हो कि होइन? यहाँ तपाईँको चाहिँ जू होइन नि त, यो ठुलो घना जङ्गल पनि होइन नि त।
होइन,
त्यस कारणले गर्दा हामीले यो पनि भनिरहेको छौँ कि हामीले केही तपाईँको चाहिँ निर्माण गर्दै गर्दाखेरि तपाईँको चाहिँ प्रकृतिकै नाश हुने गरेर, भौतिक जीवको चाहिँ नाश हुने गरेर हामीले गरेका छैनौँ नि। हामीले तपाईँको तलतिर तपाईँको चाहिँ यही रुखलाई चाहिँ तपाईँको चाहिँ यो बिरुवालाई पनि राम्रो होस् भनेर त्यो तपाईँको जुन खालको झारी तपाईँको सुकेको, तपाईँको चाहिँ ओइलाएको भाँचेकोलाई तपाईँको सरसफाइ गरेर हामीले एक ठाउँमा ल्याएर तपाईँको चाहिँ त्यसलाई जलाउने, मल बनाउने, त्यही मल छरिदिने कार्य चाहिँ तपाईँको चाहिँ अब जसले गर्दा तपाईँको यहाँ ग्रिन हुन्छ, क्लिन हुन्छ।
हजुर,
र आज तपाईँको चाहिँ एआईको जमानामा, विज्ञान प्रविधिको जमानामा प्रविधि मार्फत चाहिँ अगाडि बढ्नुपर्छ। यो आविष्कार केन्द्र यहीँभित्र छ। नयाँ नयाँ आविष्कार गर्नुपर्छ। हो, यो तपाईँले भने जस्तै पैसा पाउँछ भन्ने आरोप लाउने भने अल्छीहरूको लागि हो, श्रम नगर्नेहरूको आरोप हो, त्यो तपाईँको चाहिँ उत्पादन नगर्नेको आरोप हो, तपाईँको चाहिँ उद्यमशील नबन्नेको आरोप हो, कल कारखाना र उद्योग धन्दा खोलेर तपाईँको चाहिँ यो बेरोजगारको चाहिँ व्यवस्थापन नगर्नेहरूको आरोप हो।
महावीर पुनजीले
र अर्थ उपार्जन गरेर यो देश निर्माण गर्नुपर्छ, देशको विकास गर्नुपर्छ, देशको उन्नति प्रगति समुन्नति र समृद्धिमा लानुपर्छ र जनताको जीवनस्तर उठाउनु पर्छ भन्ने विरुद्धको आरोप हो नि।
तपाईँसँग के जादुको छडी छ कि तपाईँले भनेको जस्तै भनेका कुरा ठ्याक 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 पुरा गर्नको लागि के छ भनिदिनुहोस् त।
किन हुँदैन? तपाईँको अर्थ यहाँ तपाईँको चाहिँ यो श्रम मार्फत, श्रम भनेको पनि तपाईँको एउटा शारीरिक श्रम छ, अर्को बौद्धिक श्रम छ। तपाईँको शारीरिक र तपाईँको चाहिँ भौतिक र मानसिक दुईटालाई जोडेर हामी जान्छौँ। यो पार्टी भनेको श्रमजीवीको पार्टी हो। यो पार्टी भनेको तपाईँको चाहिँ किसानको पार्टी हो। यो पार्टी भनेको गरिब र तपाईँको गरिब गुरुबा र तपाईँको सर्वहाराको पार्टी हो। यो पार्टी भनेको बुद्धिजीवीहरूको पार्टी हो। हो, यति मात्रै हो। यो पार्टी कसको होइन भन्दाखेरि अहिले तपाईँको चाहिँ राजनीतिमा लागेर तपाईँको चाहिँ कुम्ल्याउने, तपाईँको चाहिँ लुटेरावादहरूको लागि चाहिँ यो पार्टी अभिशाप हुन सक्छ र कुलीनतन्त्रको लागि चाहिँ यो पार्टी अभिशाप हुन सक्छ। सामन्त र तपाईँको चाहिँ साम्राज्यवादी र विस्तारवादीको चाहिँ तपाईँको कठपुतलीहरूको लागि चाहिँ यो पार्टी नहुन सक्छ।
होइन, मेरो प्रश्नको उत्तरै तपाईँले भेट्नु भएन।
भन्नुहोस् न।
मैले तपाईँलाई के भने, तपाईँले भनेको जस्तो उत्पादन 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 तपाईँले भन्नुभयो नि, तपाईँ यदि श्रम संस्कृति पार्टी चाहिँ ठ्याक्कै शक्तिमा आयो भने चाहिँ के जादुको छडी छ र तपाईँले भनेका सबै कुरा चाहिँ ठ्याक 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 लागू गर्नलाई?
हजुर। र त पहिलो कुरो तपाईँको श्रमलाई सही व्यवस्थापन गर्नु पर्यो। अहिले तपाईँको नेपाली युवाहरू 1 करोड 7 लाख भन्दा बढी चाहिँ विदेशमा हुनुहुन्छ। यही युवाले तपाईँको चाहिँ त्यो विदेशहरू तपाईँको गल्फ कन्ट्री, तपाईँको चाहिँ यतातिर मलेसिया, कोरिया, युरोपियन कन्ट्री बनाउन सक्छ भने यो देश बनाउन सक्छ कि सक्दैन त? क्वेसन यहाँनिर हो नि त।
पैसा कहाँ छ? पैसा
त्यस कारण हो, पैसा यहाँ छ, प्रत्येक उसमा छ। तपाईँको चाहिँ यो प्राकृतिक स्रोत साधनलाई चिन्नु पर्यो नि, सही पहिचान गर्नु पर्यो, त्यसको चाहिँ परिचालन गर्नु पर्यो, उत्पादनमा जानु पर्यो। हो, तपाईँ म भन्छु यो देशलाई धनी बनाउनु त नि।
तपाईँहरू पनि यही त होला नि, यही त होला नि। भोलि शक्तिमा आइसकेपछि तपाईँहरूले पनि अहिले भाषण चाहिँ ठुला ठुला गर्ने, भोलि चाहिँ फेरि पनि तपाईँहरू यस्तै गर्ने त होला नि।
यहाँ सुन्नुहोस्, नेपालको खोला नाला जलस्रोतबाटै यो देश सबैभन्दा धनी बन्छ। जसरी तपाईँको चाहिँ गल्फ कन्ट्रीहरू, जसरी तपाईँको साउदी अरब, तपाईँको चाहिँ कुवेत, कतार, दुबई, उसको तपाईँको प्राकृतिक स्रोत के थियो त भन्दाखेरि तेल र ग्यास थियो नि त। त्यसका उत्खनन गरेर त्यसमा चाहिँ लगानी गरेर तपाईँको चाहिँ आज तपाईँको चाहिँ दुबईको कुरा गर्नुहुन्छ, चन्द्रमामा यान पठाइसक्यो त, कसरी पठाइसक्यो त।
ओके, म यता अधिवक्ता हजुर,
त्यस कारणले गर्दाखेरि यो नेपाल पनि तपाईँको चाहिँ जलस्रोतबाटै यो धनी हुन सक्छ, वन पैदावारबाट धनी हुन सक्छ। यो हिमाल तपाईँको हाम्रो संस्कृति, हाम्रो धार्मिक कुराबाट तपाईँको चाहिँ टुरिज्म हबबाट चाहिँ तपाईँको चाहिँ धनी हुन सक्छ। त्यस्तै गरेर सुन्नुहोस् है, त्यस्तै गरेर तपाईँको चाहिँ यो मिनरल्सहरू नुनदेखि सुनसम्म पाइन्छ, युरेनियमदेखि प्लेटिनियमभन्दा पनि महत्त्वपूर्ण तपाईँको चाहिँ मिनरल्सहरू, खनिज पदार्थहरू छ, त्यसको उत्खनन गर्नु पर्यो, त्यो आवश्यक अनुसार ऊर्जामा परिणत गर्नु पर्यो। नेपाललाई देशलाई कति चाहिन्छ त्यसमा तपाईँको चाहिँ लगाउनु पर्यो र बाँकी रहेको तपाईँको चाहिँ बेच्नु पर्यो नि त। अर्थ त्यसरी हुन्छ। म त तपाईँलाई के भन्छु भने यही काठमाडौँको 4-5 वटा खोलाबाट नि खरबौँ कमाइदिन्छु, त्योसँग म त्यस्तो खालको आर्थिक क्रान्ति छ, किन छैन?
कसरी के छ तपाईँसँग त्यसको चाहिँ केही छ, खाका छ?
आउनु न, तपाईँको खाका छ, हामी सबै प्रस्तुत गरिदिन्छु।
ल अलिकति बताइदिनुहोस् ल।
यही तपाईँको
तपाईँले खोल्नुभयो कि हाम्रो नागरिक, हाम्रो जनतालाई सम्पूर्ण मिडियाबाट हेरिराख्ने नागरिकहरूलाई बताइदिनुहोस् त।
नेपाल सुन्नु न, सुन्नु अब सुन्नुहोस्, यही तपाईँको नेपालभरिको फोहोरबाट नि तपाईँको खरबौँ पैसा कमिन्छ। यो फोहोरलाई तपाईँको मोहरमा बदल्न सकिन्छ। यो फोहोरबाट रिसाइकलिङ हुन्छ, अपसाइकलिङ हुन्छ, त्यस पछाडि मल हुन्छ, ग्यास उत्पादन हुन्छ, उताबाट बिजुली पनि उत्पादन हुन्छ।
यो गफ त बालेनले पनि गरे हो नि।
होइन, हामी त गरेर देखाउँछौँ नि। धरानमा जानुहोस् न, के तपाईँ यहाँ सुन्नु न, धरानमा के तपाईँको गफ मात्रै गरेको छ, भाषण मात्रै गरेको छ, त्यो निर्माण कार्य गरेको छैन, विकासको काम भएको छैन।
गफ त हिजो एमाले, काङ्ग्रेस, माओवादीले तपाईँले भन्दा ठुला गफ नगरे हुन्छ। धरानको ब्याज कति खाने क्या तपाईँहरू?
धरान तपाईँको बासीलाई चाहिँ काका कुन थियो पानीको, हाहाकार थियो, आज पानी खुवाइएको छ नि त।
धरान विकास हो, अब काठमाडौँ सिङ्गो नेपाल कसरी विकास गर्ने भन्ने कुरो भयो।
हजुर,
तपाईँ धरानको ब्याज कति खाने क्या? एमाले त्यो वृद्ध भत्ताको ब्याज खाए जस्तो, काङ्ग्रेसले त्यो प्रजातन्त्रको ब्याज खाए जस्तो।
ब्याज खाएको होइन, अहिले पनि कार्यकाल हो। त्यस कारणले यहाँ ब्याज खानालाई हामी समाधान गर्न आएको, यत्रो समाधान त देख्नु भएन। त्यस कारणले गर्दा तपाईँको 6 दिन हामी अथक परिश्रम गर्ने, हाम्रो जीवन स्तर उठाउने हो र एक दिन राष्ट्रलाई र तपाईँको चाहिँ देश र जनताको लागि हामी गर्ने हो। यो पनि तपाईँको चाहिँ उन्नति प्रगति समुन्नतिको लागि चाहिँ यो मार्ग हो कि होइन?
ओके,
भोलि उद्योग धन्दा खोल्दाखेरि तपाईँको चाहिँ जनशक्ति चाहिन्छ कि चाहिँदैन त?
तपाईँको त यहाँ त तपाईँको विद्युत त तपाईँको 83,000 मेगावाट त उत्पादन हुन सक्छ नि त। ल 60,000 नै उत्पादन भयो अरे, 50,000 बेचिदिउँ न, 10,000 नेपालमै भयो अरे, ग्यास विस्थापित गरिदिउँ, तपाईँको इभी गाडी चलाइदिउँ, त्यहाँ जसरी गइरहेको छ भने आज तपाईँको चाहिँ दिनमा 9 लाख पेट्रोल बिक्री हुन्छ। तपाईँको चाहिँ मर्तेल डिजल गर्दाखेरि 14-15 लाख हुन्छ। तपाईँ हिसाब गर्नुहोस् न, त्यो पैसा जोगिन्छ नि त। अनि अर्को ग्यास विस्थापित गरेपछि त्यहाँको पैसा जोगिन्छ, उद्योग धन्दा खोल्ने त्यो पैसाले। त्यसपछि कल कारखाना खोलेपछि जति पनि बन्द भएको छ त्यसलाई पनि पूर्ण सञ्चालन गरे। हामी रिफर्ममा पनि छौँ त।
ओके,
त्यो रिफर्ममा आउनको लागि सबै जति पनि पार्टीका छन् अब त्यताबाट हुँदैन, त्यसले झन् देश कङ्गाल बनाउँछ, जनताको जीवन स्तर झन् खस्काउँछ, जर्जर अवस्थामा पुग्छ। अब नयाँ ढङ्गले, नयाँ संरचनाको साथ, नयाँ सोचाइका साथ, नयाँ उचाइका साथ हामी अगाडि बढ्नुपर्छ। यो संस्कृति पार्टीले अवलम्बन गरेको मार्गमा लाग्नु भएन भने देश झन् जर्जर अवस्था र तपाईँको चाहिँ यो राष्ट्र नै फेलर हुन सक्छ, यो तपाईँको चाहिँ सञ्चालितहरूको चाहिँ झन् दबदबा बन्न सक्छ।
अधिवक्ताज्यू, कानुनको विद्यार्थी तपाईँ होइन, कानुनसँग खेलिरहेको कानुन व्यवसायी, कानुनले यो तपाईँले गरिरहेका कामलाई कसरी हेर्छ?
हजुर, यो देश र जनताको हितमा भएको कामहरूलाई कानुनले चाहिँ नि अराजक भन्दैन, अपराध भन्दैन है। यदि जनता र राज्य र देशको हित विपरीत भइदिएको भए होइन, त्यो अपराध भने अपराधमा गनिन्थ्यो होला होइन। त्यसैले श्रमदान यो देशको लागि भइरहेको कार्य भएको कारणले गर्दाखेरि यो देश र जनताको हितको काम हो।
हर्क साम्पाङलाई तपाईँले पछ्याउनुको कारण चाहिँ जस्तै एमालेलाई पछ्याएको कारणले सपना मल्ल प्रधान चाहिँ अहिले न्यायाधीश छन्, के अरे प्रधान न्यायाधीशको लाइनमा उनी छन् होइन, तपाईँ पनि कतै त्यता पाइहालिन्छ कि भनेर त होइन नि?
म राष्ट्रवादी व्यक्तिलाई पछ्याएर आएको व्यक्ति होइन, मेरो पनि देशप्रतिको माया, माटोप्रतिको प्रेम छ होइन।
हेलो, पछि गर्ने ल।
म यही देशमा जन्मेको एउटा नागरिक भएको हैसियतले मेरो देशलाई प्रेम गर्नुपर्छ। त्यही भएको कारणले मैले चाहिँ एउटा देशभक्त हर्क साम्पाङज्यूलाई पछ्याएको छु। म कुनै पनि न्यायाधीशको कोटामा परिहाल्छु कि या कुनै पनि पदमा होइन, पदमा बसेर भोलि चाहिँ मेरो सत्तामा बसेर शक्तिको आडमा मलाई हाबी पो बनाउन सक्छु कि भन्ने त्यस्तो किसिमको सोचहरू ममा छैन। म निस्वार्थ मान्छे हो
किन हुनुहुन्छ त तपाईँ यहाँ? मान्छे त स्वार्थी हुन्छन्, सबै मान्छेहरू स्वार्थी छन्। म यहाँ तपाईँको अन्तर्वार्ता किन खिचिरहेको छु? मानिसहरूलाई चाहिँ तपाईँहरूको कुरा देखाउँ र तपाईँलाई हेरेँ भने चाहिँ मलाई पैसा आउँछ भनेर म भिडियो खिचिरहेको छु। तपाईँ यहाँ किन हुनुहुन्छ?
होइन। होला, संसारमा स्वार्थ विहीन मान्छेहरू त पक्कै पनि हुँदैन, तर ती स्वार्थको भिडमा, स्वार्थीहरूको भिडमा निस्वार्थ एउटा राष्ट्रभक्त प्रेमी व्यक्ति पनि हुन्छ कि, जसभित्र चाहिँ नि हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ र हामी पनि छौँ। हामी कुनै पनि स्वार्थमा डुबेर होइन, पदको लोभमा फसेर त्यहाँभित्र विलिन हुने टाइपको मान्छे चाहिँ हामी पक्कै पनि होइनौँ।
तपाईँको मित्र अजय श्रेष्ठ, तपाईँका नजिकको साथी
हजुर हजुर
रवि लामिछानेलाई तपाईँले नजिकबाट चिन्नुहुन्छ, त्यसै गरेर तपाईँले कुलमान घिसिङजीलाई पनि चिन्नुहुन्छ।
हजुर
तपाईँको एउटा स्टेटस मैले देखाएको थिएँ, अजयजी सामाजिक अभियन्ता अजय श्रेष्ठको पक्षमा तपाईँले बोलिरहेको क्या,
हजुर।
खास अजय श्रेष्ठ डिप्रेसनमा गएका हुन् कि अजय श्रेष्ठले चाहिँ तपाईँहरूलाई मेनिपुलेट गर्नु खोज्नु भएको थियो, तपाईँहरूलाई उहाँले मेनिपुलेट गर्न सक्नु भएन, त्यसकारण उहाँ आफूलाई त्यो दृष्टिकोण वा त्यो जस्तो अहिले धुर्मुस चाहिँ जुन अवस्थामा छन् त्यो अवस्थामा पुग्न लाग्यो हो भन्ने तपाईँले त्यो स्टेटसको मनसाय थियो?
मैले चाहिँ अजय श्रेष्ठ एउटा मित्र, एउटा साथी भएको नाताले होइन, ऊ चाहिँ देशको व्यथिति विसङ्गतिको विषयमा केही शब्दहरू राखेर ऊ आवाजहरू उठाएर त्यो अभियानमा हिँडिरहेको व्यक्ति भएकोले मेरो साथी पनि भयो। म पनि देशको लागि चाहिँ आवाज उठाउनु पर्ने व्यक्ति भएकोले होइन। अनि हाम्रो अजयजीले चाहिँ के गर्नुभयो भने घरि हाम्रो बालेन बालेन भनेर त्यतातिर दौडिनु भयो, कहिले हाम्रो चाहिँ नि हर्क साम्पाङज्यूको पछाडि हिँड्नुभयो होइन, कहिले चाहिँ नि अब कुलमान कुलमान भनेर पनि हिँडिराख्नु भयो, अहिले चाहिँ रवि रवि भनिराख्नु भएको छ कि होइन। म अजयजीलाई के भन्छु भने हो, हिजोको दिनहरूमा उहाँले सङ्घर्ष गरेर अजय श्रेष्ठ बन्नुभएको होला होइन। त्यसमा चाहिँ मैले त्यो व्यक्तिगत उहाँको सङ्घर्षलाई चाहिँ मैले चाहिँ
फेरि उहाँको विरुद्धमा त बोल्नै नहुने रहेछ, उहाँले त साइबर क्राइममा मुद्दा हालिहाल्ने पनि रहेछ उहाँले त।
हो, यसै विषयलाई चाहिँ मैले उहाँलाई सम्झाएर मित्रजी होइन, तपाईँ एउटा देशभक्त के अरे अभियन्ता हो भने होइन, देशभक्त हर्क साम्पाङज्यू जस्तो व्यक्तित्वलाई चाहिँ पछ्याउनु पर्छ होइन सधैँभरि।
होइन, तपाईँ कानुन, मैले यो तपाईँलाई यहाँ किन जोड्या भने म तपाईँलाई अलिकति प्रश्न पारिदिइहाल्छु। तपाईँ कानुनको विद्यार्थी, यदि तपाईँ सोसियल कजमा बोल्नुहुन्छ भने चाहिँ तपाईँको श्रीमान, तपाईँको बोयफ्रेन्ड, तपाईँको परिवारका कुनै सदस्यको बारेमा तपाईँले बोल्नु भने त्यो चाहिँ तपाईँको पर्सनल भयो।
हो,
तर यदि तपाईँ सोसियल कजमा बोल्नुहुन्छ भने चाहिँ तपाईँको पक्षमा पनि मान्छे हुन्छन् र विपक्षमा पनि मान्छे हुन्छन् क्या।
हजुर हजुर, हुन्छ, अवश्य पनि हुन्छ,
अनि पक्षमा मात्रै त तपाईँले कोही पनि पाउँनु हुँदैन।
पाइँदैन संसार।
तपाईँको विपक्षको मान्छेलाई चाहिँ तपाईँले जेलमा कोचिहाल्ने हो र भने त्यसरी त भएन नि।
त्यो राम्रो पक्ष होइन होइन। आफूले सामाजिक काम गर्दै गर्दा, देशको लागि काम गर्दै गर्दाखेरि त हजुरले भने जस्तै पक्ष पनि हुन्छ, विपक्ष पनि हुन्छ। आफ्नो पक्षमा बोलिदिएन अर्थात् आफ्नो विपक्षमा उनीहरू गयो भन्दैमा तुरुन्तै गरेर मुद्दा हालिहाल्नुपर्ने त्यो अवस्था चाहिँ म चाहिँ देख्दिनँ। हाम्रो अजयजीलाई म के भन्न चाहन्छु भने नि, अजयजी तपाईँ सामाजिक अभियन्ता हो होइन, आवाज उठाउँदै गर्दाखेरि होइन पक्ष र विपक्ष पक्कै पनि हुन्छ। तपाईँको पक्षमा विपक्षमा चाहिँ आवाज उठायो अर्थात् एक दुईवटा शब्दहरू केही बोल्यो भन्दैमा साइबर क्राइमको मुद्दा हालिहाल्नु पर्ने त्यस्तो चाहिँ म अवस्था देख्दिनँ। त्यस्तो हो भने त यदि होइन
अनि सोसियल कजमा बोल्ने मान्छेले त विपक्षमा पनि सुन्न सक्नु पर्यो। तपाईँले विरोध मात्रै गरेर तपाईँको विरोध गर्ने मान्छेलाई चाहिँ तपाईँले निमिट्यान्नै पार्नुहुन्छ भने त यो संसारमा कोही पनि रहँदैन नि, संसार जङ्गल हुँदैन।
सुन्न सक्नुहुन्छ हजुर हजुर, त्यस्तो हो भने त उहाँ हाम्रो चाहिँ नि अजयजी होइन, हाम्रो चाहिँ नि साथी नै हुनुहुन्छ, उहाँलाई नराम्रो भनेको होइन। उहाँले पनि हर्क साम्पाङज्यूको विषयमा चाहिँ नराम्रो शब्दहरू बोलिराख्नु भएको थियो होइन, ती हाम्रो चाहिँ उहाँको लाइभहरूमा बसेर होइन। त्यसो भए हर्क साम्पाङज्यूले पनि त उहाँहरूलाई चाहिँ साइबर मुद्दामा हाल्नुपर्ने अवस्था थियो नि त होइन। उहाँहरूले नै विभिन्न नेताहरूको नाम उठान गरेर होइन विभिन्न अब शब्दहरूद्वारा गाली गलोज पनि गरेको अवस्थाहरू छ। त्यसो भए ती नेताहरूले पनि उहाँलाई चाहिँ साइबर मुद्दा हाल्नुपर्ने थियो, तर त्यस्तो होइन। यो समाजमा पक्ष र विपक्ष दुवै हुन्छ, तर हजुरले भने जस्तै सोसियल कजमा बोल्दै गर्दाखेरि त्यो साइबर मुद्दा चाहिँ हालिहाल्नुपर्ने त्यस्तो अवस्था चाहिँ हुँदैन।
कानुनले के भन्छ त उहाँलाई? उहाँको पक्षमा आफ्नो पक्ष पोषण गर्न त पाउँछ होला, तर यदि कानुनले मैले मुद्दा हालेको अब मेरो पक्ष कानुनले हेर्छ भने जो पीडक हो उसको पक्ष पनि त हेर्ला नि, कानुन त सबैको लागि बराबरी होला।
हो, एकदम हो। कानुन भनेको पक्ष र विपक्ष दुवैको विषयमा चाहिँ छानबिन गर्ने न्यायालय हो होइन। न्यायालयले एउटा मात्रै पक्षलाई चाहिँ होइन एकदमै उसकै मात्रै हेरेर फैसला गर्ने अवस्था हुँदैन। त्यसैले अजयजीले कसलाई कुन विषयमा वस्तुमा चाहिँ साइबर मुद्दा हाल्नु भएको छ होइन, त्यो चाहिँ विषयवस्तुहरूलाई न्यायालयले अवश्य पनि चाहिँ छानबिन गर्नेछ र फैसला गर्नेछ।
ओके, अन्त्यमा उपाध्यक्षज्यू, हर्क साम्पाङ, प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाहभन्दा कसरी फरक छन्?
हजुर, धेरै फरक छ। उहाँ प्रकृतिले जन्माएको छोरो हो, यो नेपाल आमाको छोरो हो।
के के कुरामा फरक छन्?
उहाँ माटोसँग चाहिँ सधैँ घुलमिल गर्ने हो। उहाँ तपाईँको खोलामा जानुहोस्, तपाईँको चाहिँ जङ्गलमा जानुहोस्, तपाईँको चाहिँ भिडभाडमा जानुहोस्, जनतासँग जहिले पनि। मेरो गुरु चे गेभारा, तपाईँको चाहिँ उहाँको चाहिँ राजनीतिक सहयात्री फिडेल कास्ट्रो र चे गेभाराको भनाइ भने if you have problem in your country go to the people, always fusing around the people भने जस्तो त्यो चाहिँ तपाईँको चाहिँ अनुकरण चाहिँ हर्कजीले गर्नुभएको छ, हाम्रो अध्यक्षज्यूले गर्नुभएको छ। उहाँ होचिमिन जस्तो हुनुहुन्छ, माटोको लागि उहाँ तपाईँको चाहिँ जस्तो सुकै बलिदान दिन पनि तयार हुनुहुन्छ, जस्तो सुकै योग र त्याग गर्न पनि तयार हुनुहुन्छ। उहाँ तपाईँको त्योभन्दा अरू केही पनि थाहा छैन। उहाँलाई यति मात्रै हो, यो देश बच्नु पर्यो, बनाउनु पर्यो, विकास हुनु पर्यो, जनताको त्यो समस्याहरूको निकास हुनु पर्यो, निराकरण हुनु पर्यो र आर्थिक अवस्थामा तपाईँको चाहिँ यो देश पनि अरू तपाईँको शक्तिशाली र विकसित राष्ट्र जस्तै त्यसरी जानुपर्छ भन्ने सोचमा हुनुहुन्छ।
के स्वार्थ छ तपाईँलाई?
त्यस कारणले हजुर
सुन्नु सुन्नु, तपाईँलाई के स्वार्थ छ र तपाईँले हर्क साम्पाङलाई यति धेरै देवत्वकरण गरे?
मैले कहाँ देवताकरण गरेको छु? म त स्पष्ट वक्ता हो। मेरो जति पनि यो देशको लागि, यो जनताको लागि जति पनि मेरो त्याग, मैले त तपाईँ 68 सालमै पाएको थिएँ, बाबुरामकै क्याबिनेटमा पाएको थिएँ त।
मन्त्री खाने हो, मन्त्री खाने लोभले हो।
मैले तपाईँको चाहिँ मेरो जति पनि तपाईँको चाहिँ यहाँ जनताहरू अथवा नागरिकहरू एउटा दुःखदायीमा छ, त्यो बेला त तपाईँको त संविधान पाइरहेको थिएन। संविधान पनि तपाईँको चाहिँ जनमुखी हुनु पर्यो, विकासमुखी हुनु पर्यो, विकासमुखी हुनु पर्यो, सार्थक परिणाममुखी हुनु पर्यो। त्यति हुन्छ भनेदेखि म बाहिरै बसेर वार्ता गर्छु, मलाई मन्त्रालय चाहिँदैन भनेको थिएँ त्यो बेला पनि।
तपाईँ आविष्कारक क्या, तपाईँ विभिन्न कुराहरूमा आविष्कार गर्ने मान्छे होइन।
हजुर हजुर,
तपाईँको एउटा आफ्नो ल्याबोरेटरी चलाएर मजाले चाहिँ देश तपाईँले त्यसरी पनि विकास गर्न सक्नुहुन्थ्यो होला नि। तपाईँ पार्टीको झन्डै बोक्नुपर्छ र भने झोला नै झोले नै बन्नुपर्छ।
यहाँ सुन्नुहोस्, हाम्रो कोही झोले हुँदैन, कोही कार्यकर्ता हुँदैन। म ढुङ्गा बोक्नु भन्नु न, ढुङ्गा हान्नेलाई पनि ढुङ्गा बोकाउने हो।
तपाईँले खिचिराख्ने क्यामेराहरू छ नि, ती क्यामेराहरूले
तपाईँको यहाँ ठगी खाने र अल्छी हुने, तपाईँको चाहिँ विलासितामा बस्ने, स्वास्थ्य बिगार्नेलाई पनि यहाँ श्रम गराउने हो। श्रमले मात्रै देश बन्छ, उत्पादन हुनु पर्यो। तपाईँको चाहिँ उत्पादनको लागि त्यो उत्पादनको तपाईँको चाहिँ साधनहरू चाहिँ हुनु पर्यो र विचार पनि सँगसँगै र औजार पनि सँगसँगै चलाउनु पर्यो, पसिना बगाउनु पर्यो, चेतनाको अभिवृद्धि गर्नु पर्यो। यो तपाईँको जनमानसमा तपाईँको चाहिँ घर घरमा हुनु पर्यो। आज देख्नु भएन तपाईँको हिमाल पहाड तराई मधेस पूर्व मेचीदेखि महाकालीसम्मको चाहिँ जनता जुर्मुराएको देख्नु भएन, नागरिकहरू जुर्मुराएको देख्नु भएन। अबको तपाईँको सरकार लिड गर्ने भनेको हर्क साम्पाङ हो। हर्क साम्पाङ जय भन्दैछ त, जय संस्कृति पार्टी भनिरहेको छ त। अबको तपाईँको चाहिँ अब मत भने हामी अब बहुमत ल्याउँछौँ, उस्तै पर्यो भने 2/3 मत ल्याएर देखाउँछौँ।
कति मत ल्याउनु, कति सिट ल्याउनु हुनेछ चुनावमा?
तपाईँको मिडियामा बोलेका छौँ, जनता त्यसरी आइसकेको छ।
तपाईँले अलिक बढी नै भन्नु भएन।
ए बाबा छलछाम जेसुकै गरून् तथापि हामी बहुमतमा चाहिँ पुग्छौँ नै। हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्, जनता हिजोको जनता छैन, आज तपाईँको भम्म पर्ने जनता छैन, आज श्रम गर्ने जनता छ।
एउटा उखान सुन्नु भएको छ, बोकाको मुखमा कुदिन्छ भनेर। आफूलाई डाइनोसर सम्झेर बसेका, डाइनोसर जस्ता आफूलाई सम्झेर बसेका केपी ओली होइन, अनन्त अनन्त शक्तिशाली सम्झिरहेका शेरबहादुर देउवा, प्रचण्डहरू अहिले पनि तपाईँको गाउँ गाउँमा बजारमा छँदैछन्।
आज त देख्नु भएन जेन्जीले, यदि त्यही कुरा मान्ने भने जेन्जीले यो किन
अनि तपाईँ अहिले आफूलाई दुई तिहाईको ल्याउँछु भनेर तपाईँले भन्दै हुनुहुन्छ, यो त तपाईँले अलिक बढी खोक्नुभयो।
कहाँ छ, कहाँ छ? हेर्नुहोस्, त्यो तपाईँको शक्तिशाली तानाशाही जस्तो, हिटलर जस्तो, तपाईँको चाहिँ स्टालिन जस्तो, तपाईँ खम्बे रुच जस्तो हुँदाखेरि उहाँको हालत के भयो? है, त्यसमा भन्छ नि एउटा पिउसोले चेकमेट गरिदियो त, शीर्ष नेताहरू सिद्धियो त, यो पार्टी काम लाग्दैन, यिनको सिद्धान्त थोत्रै भए, यी पार्टीले केही पनि गर्न सक्दैन, नयाँ आउनेले पनि गर्न सक्दैन। गऱ्यो भने हर्क साम्पाङले गर्छ, हर्क साम्पाङले यो देश बनाउन सक्छ भनेर जनता अगाडि आइरहेछ त। अहिले हाम्रो पार्टीमा तपाईँको चाहिँ यो तपाईँको चाहिँ उहाँहरूलाई त भित्राउनै हामीलाई चाहिँ धाउधाउ भइरहेछ। कहिले भेटाउन जाउँ, कहिले सोलुमा जाउँ, कहिले ओखलढुङ्गा, कहिले खोटाङ, कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर दक्षिण, हामी कुदिरहेका छौँ त। किन त त्यो अरूले खोज्दैछन् पार्टीमा आऊ भनेर फोन गरी गरी चिया खुवाइ खुवाइ बोलाइरहेछ, तर हाम्रोमा त्यस्तो छैन, हाम्रोमा सबै आएको आएकै छ।
ओके, अन्तिममा लिजा अधिवक्ताज्यू, हर्क साम्पाङजीको तपाईँलाई के मनपर्छ?
हजुर,
किन उहाँको तपाईँ यति धेरै अन्धभक्त हुनुभयो?
होइन, उहाँको विचार सिद्धान्त हेर्नुहोस् न, श्रम बिना देश बन्दैन भन्ने होइन, अभिव्यक्ति लाग्छ।
तपाईँलाई त्यो लाग्छ?
अनि उहाँ
अनि तपाईँले यत्रो वर्ष जीवनकालभरि तपाईँ कानुन पल्टाएर ठेली पल्टाएर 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 हेरेको, त्यो चाहिँ तपाईँको श्रम थिएन?
त्यो बौद्धिक श्रम थियो, तर भौतिक फिजिकली श्रम त हाम्रो चाहिँ उदाहरण देखाइदिनु भएको छ नि हर्क साम्पाङज्यूले। त्यस्ता नेता यो देशमा चाहिँ त्यस्ता मेयर को चाहिँ हुनुहुन्छ त? मलाई एकजना देखाइदिनुहोस् न, एकजना व्यक्तिको नाम देखाइदिनुहोस् कि यो देशमा पहिलोचोटि होइन भौतिक श्रमदान गरेर देशलाई समाजलाई बनाउन चाहने व्यक्ति होइन।
ओके,
धरानमा तपाईँले श्रमदानको परिभाषै चेन्ज भएको तपाईँले देख्नु भएको छ, उदाहरणहरू प्रशस्त होइन। अहिले यहाँको माहौल देखिहाल्नुभयो। अब यो चाहिँ नि काठमाडौँको होइन बागमती प्रदेशको सबैभन्दा नमुना, एक नम्बरको नमुनाको रूपमा चाहिँ हाम्रो यो पार्क बन्नेछ भन्ने कुरा चाहिँ नि यहाँहरूले सुनिराख्नु भएको छ होला। त्यसमा लगातार हामी जुटिरहनेछौँ होइन। त्यसैले ती विचार र सिद्धान्तको कारणले गर्दाखेरि हर्क साम्पाङज्यूलाई चाहिँ मैले पछ्याएको छु र अन्त्यसम्म पछ्याइ नै रहनेछु होइन। किनभने व्यक्तिगत रूपमा होइन, व्यक्ति विशेषतालाई हामीले चाहिँ पछ्याउने होइन नि।
व्यक्तिगत रूपमा कस्तो लाग्छ तपाईँलाई? भएन, व्यक्तिगत रूपमा मान्छेको हुन्छ नि, कसैले के भन्छ, कहिले के भन्छ, कसैले। म आफैले पनि अस्ति बाबुराम भट्टराईको घरमा गएर के भनेको थिएँ भने तपाईँ पहिला भगवान् जस्तो लाग्थ्यो, अहिले राक्षस जस्तो लाग्छ भनेर आएको छु मैले, म आफैले क्या भने।
हजुर हजुर,
तपाईँ व्यक्तिगत रूपमा कस्तो लाग्छ?
व्यक्तिगत रूपमा चाहिँ उहाँ बाहिरी रूपमा मानिसले निहाल्दाखेरि खरो कडा जस्तो देखिनुहुन्छ, तर वास्तवमा उहाँ भित्र भावुक हुनुहुन्छ, एकदमै एकदमै भावुक।
भावुक लाग्छ तपाईँलाई? तपाईँलाई कस्तो लाग्छ बालकज्यू?
हो एकदमै उहाँसँग चिप्लोमेसी र डिप्लोमेसी नहोला, त उहाँ खरो र रुखो बोल्नुहुन्छ तर सत्य बोल्नुहुन्छ, इमान्दारीमा हुनुहुन्छ र नैतिकवान हुनुहुन्छ, चरित्रवान हुनुहुन्छ। जुन मान्छेमा हुनुपर्ने मानव भएर मानव हुनुपर्ने गुण उहाँमा छ र यो देशको लागि, यो जनताको लागि, उहाँ जन्मेकै देश र जनताको लागि हो, म त्यो लाग्छ। उहाँ होचिमिन जस्तो हुनुहुन्छ, सादा जीवन उच्च विचार हुनुहुन्छ, माटोको लागि जस्तो सुकै बलिदान दिनको लागि उहाँ तयार भएको व्यक्तित्व हुनुहुन्छ।
धन्यवाद तपाईँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय।
ल, तपाईँलाई पनि धन्यवाद।